येशूको वचनहरू सुन्न अनगिन्ती मानिसहरू आए। त्यसपछि येशूले भन्नुभयो, संसार डराउने कुरासँग नडराऊ, साँच्चै डरलाग्दो कुराहरूसँग मात्र डराऊ। त्यसपछि एकजना मानिसले उहाँलाई भन्यो, येशू, मेरा आमा बाबुले मलाई केही सम्पत्ति छोड्नु भएको छ, तर मेरो भाइले मलाई त्यो दिँदैन। यो मान्छेले अचानक किन यस्तो प्रश्न सोध्यो? सायद यो मान्छेले भर्खरै आफ्नो सबैभन्दा ठूलो डरको बारेमा उल्लेख गरेको थियो। जब येशूले डरको बारेमा कुरा गर्नुभयो, धेरै धन कमाउन नसक्ने डर। तर वास्तवमा धनको डर यो मान्छेको मात्र होइन, तर सबैको डर थियो। यदि मेरो धन बढेन भने, बरु घट्यो भने के हुन्छ? वा बरु यदि यो गायब भयो भने के हुन्छ? येशू यस्तो डर भएकाहरूलाई भन्नुहुन्छ, मलाई थाहा छ कि लुगा, खाना र बास मानिसहरूको लागि महत्त्वपूर्ण कुराहरू हुन्, तर आफ्नो जीवनको बारेमा के खानेछौ वा के लगाउनेछौ भनेर चिन्ता नगर। त्यसपछि खेतमा फुलेका फूलहरू र वरिपरि उडिरहेका चराहरूलाई हेर्दै भन्नुहुन्छ, आकाशमा उडिरहेका चराहरूलाई विचार गर। कागहरूलाई हुर्काउने कोही छैन, तिनीहरूलाई राख्ने कोही छैन, तिनीहरूले अन्न पनि जम्मा गर्दैनन्। लिली फूलहरूलाई हेर, तिनीहरू कसैले बनाएका वा कादेका होइनन्, तैपनि तिनीहरू धेरै सुन्दर छन्। परमेश्वरले तिनीहरू सबैलाई हुर्काउनुहुन्छ। त्यसपछि फेरि मानिसहरूलाई हेर्दै उहाँ भन्नुहुन्छ, तर परमेश्वरले तिमीलाई चरा वा फूलभन्दा धेरै मूल्यवान ठान्नुहुन्छ। त्यसैले के खान्छौ वा पिउँछौ भन्ने बारेमा चिन्ता नलेऊ वा नडराऊ। हामीले के खान्छौ वा पिउँछौ भन्ने बारेमा सोच्नु अघि परमेश्वरले के चाहनुहुन्छ भन्ने बारेमा सोच्नुपर्छ। येशूको कुरा सुनेर केही मानिसहरूले टाउको हल्लाए। यद्यपि धेरैजना अझै पनि खाना र पेय पदार्थको बारेमा चिन्तित थिए। त्यसैले येशूले फेरि भन्नुभयो, परमेश्वरको राज्यलाई पहिलो स्थान दिने मानिसहरूको संख्या धेरै कम हुन सक्छ, तर नडराऊ, किनभने तिनीहरूको संख्या थोरै छ। परमेश्वरले तिमीहरूलाई खोजिरहेको परमेश्वरको राज्य दिन खुसी हुनुहुनेछ। धेरै मानिसहरू विगत र वर्तमानमा पैसा, आवास, कपडा र खाना जस्ता भौतिक चिजहरू गुमाउने डरमा छन्। त्यसैले तिनीहरू आफ्नो जीवन अझ बढी प्राप्त गर्ने प्रयासमा बिताउँछन्। तर हामीले सबैभन्दा बढी डराउनु पर्ने कुरा हामीले देख्ने चिजहरू होइन, तर परमेश्वर हो भन्ने कुरा सम्झनुपर्छ। र हामीले सबैभन्दा बढी विश्वास गर्नुपर्ने भनेको परमेश्वर हुनुहुन्छ। विशेष गरी यदि हामी येशूको चेलाको रूपमा केवल परमेश्वरमा विश्वास गर्छौँ र केवल परमेश्वरको डर मान्छौँ भने हाम्रो सबै आवश्यकताहरू जान्नुहुने परमेश्वरले खुसी साथ हाम्रा इच्छाहरू पूरा गर्नुहुनेछ।